फुल क्लिनिङ गरेर स्टाइल त जे होस् कडा छ, जे होस् स्वागै दिन्छ कि। ए मा कसम, मस्तै दिँदो रहेछ त यार। क्वान्टिटी एकै हानिदिउँ न त पहिला। स्याप्प पारेर रातिको 1 बजे। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ हाम्रो अटोबाट भएको छ, सिधै काममा जाने ल। आज पनि हाम्रो धेरै ढिलो भयो, हामी कहिले टाइममा पुग्ने होइन नि। यस्तो छ हाम्रो म्यानेजर, अझ भन्छ कि लाज छैन हाम्रो म्यानेजर। ठिक छ।
मैले त अनि ढिलो
मैले के अरे ल अन्त?
होइन त हो।
खान्छ साथीहरू, म 6 बजी उठेको, यो त ठ्याक्कै 9:30 बजी उठ्ने।
के उल्टो है गाइस। के उल्टो?
सधैँ मैले दिनदिनै देखाइरहेको छु नि त, देखाएको पनि छ, भन्नै पर्दैन त के कस्तो भनेर। आज चाहिँ नयाँ वर्ष सबैलाई चाहिँ ह्याप्पी ह्याप्पी न्यु इयर है साथीहरू। चिया पसलमा जानु।
ह्याप्पी न्यु इयर गाइस सबजनालाई।
चिया पसल बेलुन टाङ्ने के भन्दा
आज गएर अब हेर्न पर्छ के हुन्छ।
हिजो टाङ्ने भनेको सबै आज टाङ्ने, हेरौँ के हुन्छ परिस्थिति अब। साथीहरू, फेरि चाहिँ हामी क्याफेमा आइसकेको छ। अनि चाहिँ आज न्यु इयर मस्त बस्यौँ। यहाँ भाइले हुन्छ यहाँ पदा बनेको नयाँ यस्तो छ, के गर्ने अब भाइको छुट्टी अब जान्छ, अनि दिउँसोतिर आउँछ। अहिलेको हाम्रो यो क्याफेको मर्निङ भ्यूको अहिलेको यस्तो छ। दिउँसो केही न केही त होला नि साथीहरू भन्ने आशाले बस्ने हो। अलिकति खाली खाली छ अब। अहिले चाहिँ हाम्रो यस्तै छ भाइ क्याफे चाहिँ। अब चाहिँ आज नयाँ इयर, नयाँ वर्ष। अब चाहिँ हाम्रो दादालाई र मैले भाइलाई चाहिँ सोध्छु एउटा क्वेसन। ल दादा, तपाईँको न्यु इयरको रेजोल्युसन चाहिँ के छ? किन?
आजको दिन दुःख हिँडेँ कि, त्यति भयो।
अँ भाइ, तेरो के छ न्यु इयरको रेजोल्युसन?
Repeat that question.
Resolution के छ तेरो भाइ?
एजुकेसन.
रेजोल्युसन।
Resolution.
चाहिँ कन्फ्युज हुन्छ अन्त रिपिट गर्न आउने भाइ हुन्न कि म ढुक्क होला भने। अलि चिच्चाको।
हाम्रो क्याफेमा चाहिँ है आज।
तेरो रेजोल्युसन भनेको क्याफेको भने। तेरो रेजोल्युसन सोधिरहेको।
मेरो रेजोल्युसन त केही छैन, त्यही हो, जाने आउने, केही छैन, केही रेजोल्युसनै छैन।
यस्तो भएछ नि, न्यु इयरमा पनि रेजोल्युसन बनाएकै छैन भाइ पनि बेकार छ। दादा, बताइदियो त तिम्रो नयाँ वर्षको सोचहरू के छन्?
काम गर्ने, बस्ने, खाने, उठ्ने।
जिम जाने भन्दै थियो हिजो, बिर्स्यो, हिजो राति त भन्दै थियो।
ह्याप्पी न्यु इयर भन्ने। Happy new year.
सबैले त्यही छ। अब सुनिसक्नु हाम्रो दाइको र हाम्रो भाइको रेजोल्युसन चाहिँ के कस्तो छ भनेर। अब चाहिँ हाम्रो भाइ चाहिँ गइसक्नु भयो, अनि म चाहिँ यहाँ बसेको छु। म्यानेजरको कुर्ची मेरो अहिलेलाई। अनि दाइको काम चाहिँ अब बारमा मस्त अब भर्जिन मोहितो, स्विट लस्सी के के बनाउने काम चाहिँ अहिले भात दाइको है। अनि दाइ चाहिँ बारमा छ भने म म्यानेजरको पोस्टमा चाहिँ बिलिङ भनौँ, म्यानेजर त उही हो, बिलिङमा छु है साथीहरू। अहिले चाहिँ अलिकति यसो भएको छ भनौँ न क्याफे अघिभन्दा। त्यही नै हो साथीहरू, ल हेर्दै जाऊँ कति बेलासम्म कस्तो हुन्छ हेरौँ। आज न्यु इयर हुन्छ, छुट्टी गर्दा सबजना जे पाए पाएको भएर त्यही भएर चाहिँ आज चाहिँ हल्का मान्छे त अलिक बिहान बिहान पख भएर नआएको हो, साँझसम्म त अलिक भेट होला नि साथीहरू। हेर्दै जाउँ। हेर्नुहोस् हाम्रो दादालाई फुल क्लिनिङ गरेर स्टाइल त जे होस् कडा छ, जे होस् स्वागै दिन्छ कि तरिकाले, आफ्नो आफ्नो स्वाग अलग छ क्या दादाको। अब यो चाख्नु पऱ्यो नि त बनाएको, त्यही हो। कस्तो छ? बेस्ट भन्ने चाहिँ ल साथीहरू।
यो स्विट लस्सी।
ल साथीहरू, यो चाहिँ स्विट लस्सी है।
कोकोनट क्रस हुन्छ नि।
यो चाहिँ कोकोनट क्रस है साथीहरू। रेडी भयो। तपाईँले यहाँ तैँले स्विट लस्सी बनाएको देख्नु भयो, अब चाहिँ भर्जिन मोहितो बनाउनुहुन्छ, हेरौँ है आज चाहिँ। भनेर भन्दा देखाएर।
बनाउँछु, बनाएर भ्याउँछु नि त।
भन्दा नि त यहाँ देखाउनु चाहिँ प्रोसेस। ल, यो चाहिँ ग्लास सफा गर्नु पऱ्यो साथीहरू, त्यो जस्तो भए पनि। ताकि यो ग्लास सफा गर्ने टेक्निक पनि कडा छ कि जे होस्, स्वाग दिएर। साथीहरू, हामीले चाहिँ मिन्ट छुट्याइदियौँ है, अहिले पहिले छुट्याएपछि सजिलो हुन्छ नि त, त्यही अब राख्यौँ।
मोहितो प्लस स्प्राइट है साथीहरू। यो चाहिँ भर्खरै अघि गएको मोहितो, यो चाहिँ स्प्राइट है, ब्लू सिरप है साथीहरू। अब चाहिँ साथीहरू लेमनको सिरप, लेमन काटेर चाहिँ राखिन्छ यहाँ, त्यसपछि फाइनल लुक रेडी हुन्छ। ल साथीहरू, फाइनल चाहिँ म म्यानेजरको पोस्ट छोड्दै साथी यहाँ भाइ आएको छ। यहाँबाट दाइ आफ्नो रिटर्न टु आफ्नो पोस्टमा गइसकेँ। मलाई चाहिँ यहाँ फ्लेभर मिक्स गर्नलाई थियो, मैले चाहिँ मिक्स गर्छु अनि बस्ने साथीहरू। चेयर देख्न सक्नुहुन्छ अलिकति छ है अहिले चाहिँ। ल साथीहरू, आजको दिन चाहिँ अब यहाँको सकिसक्यो। अब दिउँसो त धेरै रस भएको कारणले चाहिँ खासै केही देखाउन पाइएन, त्यही नै हो। अब खानासाना खाइयो, अब दाइ चाहिँ पहिले चल्थ्यो। आज चाहिँ म अब मेरो रुममा जाने, त्यो चाहिँ अब सिधा रुममा जान्छु साथीहरू। ल फाइनली घर आइसकेँ 94 चिया पसलबाट। अनि हाम्रो भाइहरू चाहिँ यहाँ अलरेडी रुममा थियो आज, त्यहाँ चाहिँ म रुममा आएको अनि नुहाइधुवाइ गरेर आएको चट्ट परेर। अब दाइको चाहिँ थोरै काम थियो, दाइ चल्थ्यो उतातिर, म त्यो रुमतिर चलिदिएको। अब ठिक छ, बसिन्छ। अब बानी लाग्यो 2 बजी खाने र भाइलाई पनि भोक लाग्यो अरे, 2 बजी खाने भन्दै थियो, त्यो अब 2 बजी नै खाइन्छ। आज फेरि म मोमोबाट ट्राई गरिन्छु मगाएर होइन के कस्तो छ भने त्यसलाई चाहिँ रिभ्यू दिन्छ। आउने यहाँ त खानै राति भन्दा के कामै हुने भने हाम्रो त यस्तै छ साथीहरू। ल यहाँ रातिमा कि भाइहरूलाई चाहिँ चिया खाने चस्का लगाएर चिया बनाएर चिया खान लाग्छ। जेस मजा आयो।
दुध बिनाको चिया, कालो चिया।
कालो चिया न भाइहरूले जस मजा ल
जिन्दगीमा यति त गर्नुपर्छ।
यति त गर्नु पर्छ भन्छ साथीहरू। त एकलट सुतेर उठेछु। यहाँ त केटाहरूले भाइहरूले चाहिँ यहाँ मोमोबाट फ्राइड राइस मसान मगाएका छन्। अब हेरौँ क्वान्टिटी कति छ। थाली लिएर हालेको यसो अट्छ।
गमला गमला
ए गमला रे।
छैन।
हेरौँ न त कति हुन्छ पहिले हालेर।
अब हेरौँ क्वान्टिटी कति आउने चाहिँ। यो चाहिँ मोमोको के हो, यो फ्राइड राइस केटा?
चिकन फ्राइड राइस चिकन
ल चिकन फ्राइड राइस है। मान्नुपर्छ यार, धेरै जुठो नहाल यार, बर्बाद छ जिन्दगी, बर्बाद भयो। एक लट सुत्दै उठ्दै खाँदै के भइएला अब।
पानी यहाँ।
ए पानी पनि मगाएर चाहिँ केटाहरूले त। ए महाकसम मस्तै दिँदो रहेछ त यार, भाले क्वान्टिटी दिँदो रहेछ साथीहरू। यो क्वान्टिटी त त्यही मस्त पुग्ने रहेछ रहेछ। यो चाहिँ चिकन सही रहेछ, खोल्नु पर्दैन रहेछ चिकन चाहिँ। यो तिमीले उही कम्पनीमा काम गर्ने भएर त्यति दिएको हो कि अरूलाई नि यत्तिकै?
होइन, सबलाई यति हो।
ल ए महाकसम मस्तै दियो आउँदो रहेछ साथीहरू।
क्वान्टिटी यति हो।
दिन्छ
अन्डा पनि छ यहाँ,
अन्डा पनि मस्त हाल्दो रहेछ है। सही छ साथीहरू, घर उहाँ गएर खानुभन्दा घर मगाएर खाए जितिन्छ जस्तो लाग्छ मलाई त। यसको प्राइस चाहिँ कति हो?
एउटाको 190।
190 रुपियाँको है। यो चाहिँ एउटा बक्स 190 रुपियाँको हो। अब यो दुईवटा बक्स आफै हिसाब गर्नुहोस्, म त्यति हिसाब गर्ने मोडमा पनि छैन। जस्ट भर्खरै उठ्यो, अब सुतेर उठेर अब खाना पऱ्यो नि त, त्यही भएर त्यही हो।
चटनी चटनी हाल्यो भने मिठो हुन्छ कि।
क्वान्टिटी एकै हानिदिउँ न त पहिला च्याप्प पारेर।
चटनी चटनी हाल्यो
रातिको 1 बजे मस्त जुन भएन
चटनी बिना नि मिठो
भगवान्।
चटनी हालेपछि झन् मिठो लाग्छ कि।
यो नराम्रो है।
कस्तो ल भाइ? भन्ने के हो, मिठो
मिठो। भोक लाग्यो होला, जिम जान्छ।
कहाँ छ अनि त्यसमा आफ्नो
बाबा मिठो। गचप्प पर्ने नि खाइयो, अब सुत्न पर्ने ला। त्यही हो, अब आजलाई चाहिँ यति नै थियो साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला, मनपर्छ कि लाइक सेयर अनि कमेन्ट गर्नु नबिर्सनु साथीहरू। बाई।